अगाडि आइरहेको र्याली यति बेला।
तपाईँले यहाँ देखिसक्नु भएको छ चौथो गैँडाकोट महोत्सव आज पुस 25 गते समुद्घाटन हुँदैछ।
पानीको कार्टुनहरू खोलेर तयार अवस्थामा राखिदिनु होला। मित्रहरू, मैले यहाँ कार्य समितिका साथीहरू, अरू स्वयंसेवक मित्रहरू र शोभायात्राको संयोजना गर्नुभएका आदरणीय हाम्रा समितिका साथीहरू, यो बाटोलाई जति सक्दो चाँडो क्लियर गरिदिनु होला।
गैँडाकोट चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँले देख्न सक्नुहुनेछ।
हाम्रो शोभायात्रा यस महोत्सवको मूल गेटमा आइसकेको छ। मलाई लाग्छ हाम्रो शोभायात्राको यो आइसकेको छ र मैले देखिरहेको छु यस चौथो गैँडाकोट महोत्सवको मूल आयोजक समितिका संयोजक छविलाल पाण्डेज्यूलाई पनि देखिरहेको छु। यसको मतलब यो शोभायात्रा यसबाटभन्दा प्रवेश भइसकेको छ। म यो
चौथो गैँडाकोट महोत्सव,
शोभायात्रा यस महोत्सवको परिसरमा जानकारी गराउन चाहन्छु। हामी शोभायात्रामा
चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँले देख्न सक्नुहुनेछ।
टेक्निसियन मित्र वायरलेसमा लाइन एउटा उपलब्ध गराइदिनु होला। वायरलेस।
चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँले देख्न सक्नुहुनेछ। हात्ती आए शोभायात्रा कार्यक्रम भइरहेको छ।
आदरणीय शोभायात्रामा सहभागी सम्पूर्ण सङ्घ संस्थाबाट यस शोभायात्रामा पाल्नुहुने जुन ब्यानर लिएर आउनुभएको छ, हामीले यो मञ्चबाट यहाँहरूको संस्थाको नाम उच्चारण गर्नुपर्ने हुन्छ।
गैँडाकोट महोत्सव, चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा आज पुस 25 गते भइरहेको छ।
त्यसैले यो ब्यानर नपत्याइकन हामीले प्रष्ट देख्ने गरी यहाँ आइदिनु हुनका लागि अनुरोध गर्दछौँ। हामीले हजुरहरूले बोकेको यो ब्यानर यो हामीले उच्चारण गर्नुपर्ने हुन्छ।
दुईवटा हात्ती, आफ्नै हात्ती, नेपालको एकमात्र सुन्दर हात्ती।
त्यसले गर्दाखेरि हाम्रो स्टेजको अगाडिबाट परिक्रमा गरेर अनि यो मार्बल लेखेको स्टेजमा पानी र सुन्तलाको व्यवस्था छ, त्यहाँ गएर लिइदिनु हुनका लागि पनि सादर अनुरोध गर्न चाहन्छौँ। यो टेक्निसियन मित्र, यो डोरी हामीले किन राखेको अहिले यसलाई हटाउन सकिन्छ? यसलाई एकछिनलाई हटाइदिनु पर्यो ल त। हाम्रो शोभायात्राहरू यताबाट आउनुहुनेछ, स्टेजबाट आउनुहुनेछ। शोभायात्रा स्टेजबाट परिक्रमा भएर जानुहोला। हात्ती यता आउनुहोला, यसरी यसरी जानुहोला। यो डोरी हटाइदिनु होला कृपया।
चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँले हाम्रो सूर्यचन्द्र मिडिया खर मार्फत तपाईँहरू देखिराख्नु भएको छ।
ल पञ्चकन्या हाम्रो यत्रो यो गैँडाकोट नगरपालिकादेखि महोत्सव परिसरमा साना नानीहरू, यी पञ्चकन्या नानीहरूले शोभा बढाएर यहाँ स्टेजमा आउनुभएको छ।
म दण्डपानी रिमाल सूर्यचन्द्र मिडिया खरबाट आइरहेको छु। चौथो गैँडाकोट महोत्सव 2082।
नानीहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ हामी। र हामी यतिखेर प्रहरी सशस्त्र बल भण्डाराको टुकडीले यो ब्यान्ड बाजामा हामीलाई यो मौलिक बाजामा सहायता गर्नुभएको छ। यहाँहरूलाई भरि भरि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
पुलिसको पो रहेछ त।
पास यहाँ होइन कि उता दिनलाई सम्भव छ र पछि मादललाई जिम्मा लगाएको छु कि। ल हात्ती अगाडि बढ्दै जानुहोला। हामी शोभायात्रामा सहभागी आदरणीय सङ्घ संस्थाहरूको नाम उच्चारण गर्ने क्रममा छौँ। यहाँहरूले ब्यानर देख्ने गरी मात्रै यहाँ मैले पढ्नुपर्ने भएको हुँदा यहाँ अलिकति माथि मैले देखिनँ है, महिला उद्यमी समूह उद्योग वाणिज्य सङ्घबाट उपस्थिति जनाउनु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूले ब्यानर यता देखाउनुपर्छ। म जहाँबाट बोलिरहेको छु मैले देख्ने गरी यहाँहरूले जेसिआई गैँडाकोट जेसिसको तर्फबाट सहभागिता जनाउनु भएको छ यो शोभायात्रामा। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गोविन्दजी, तपाईँ अगाडि बढ्नुहोस्।
ऐतिहासिक रूपमा यो चौथो गैँडाकोट महोत्सव सम्पन्न गर्न गइरहेका छौँ। हामीलाई गैँडाकोटवासी विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो शोभायात्रामा विभिन्न सङ्घ संस्थाहरूले हामीलाई यो शोभायात्रामा सरिक भई हामीलाई सहयोग गर्नुभएको छ। भर्खर मात्र श्री जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबाट हाम्रो यो समूह हाम्रो यो स्थलभित्र, यो प्रदर्शनी स्थलभित्र प्रवेश गर्नुभएको छ।
दुईवटा हात्तीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ।
यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। त्यसै गरी श्रीमद् रामानुज वेद विद्याश्रम गैँडाकोट 1 नवलपरासीबाट पनि यो शोभायात्रामा सहभागी भई हाम्रो यो महोत्सवलाई सफल बनाइदिनु भएको छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ। त्यसै गरी श्री सीताराम सप्तऋषि मन्दिर कणेल आदि कुलदेवता मन्दिर भारद्वाज आश्रम गैँडाकोट 1 गङ्गानगरबाट पनि यो शोभायात्रामा सरिक भई यो हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि अहम भूमिका निर्वाह गर्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद। भव्यताका साथ सफल बनाउनको लागि अहम भूमिका निर्वाह गरिदिनु भएको छ। यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद छ।
त्यस्तै गरी जजुवा टोल विकास संस्था गैँडाकोट 1बाट पनि उपस्थिति जनाउनु भएको छ। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी जजुवा महिला विकास समूहबाट पनि गैँडाकोट 1बाट जजुवा महिला विकास समूहबाट पनि हामीलाई यस शोभायात्रामा शोभा बढाउनका लागि आदरणीय आमाहरू दिदीहरू उपस्थित हुनुभएको छ।
चौथो गैँडाकोट महोत्सवको शोभायात्रा तपाईँहरूले देखिसक्नु भएको छ।
यहाँहरूलाई पनि उद्योग वाणिज्य सङ्घ गैँडाकोटको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र
त्यसै गरी चौथो गैँडाकोट महोत्सव 2082लाई सफल बनाउनको लागि श्री गोपेश्वर महादेव मन्दिर बोलबम धाम शिवालय सेवा समिति गैँडाकोट 2बाट पनि हामीलाई कलश यात्रा सहित यो शोभायात्रामा सहभागी भई यो चौथो गैँडाकोट महोत्सवलाई सफल बनाइदिनको लागि आदरणीय आमा बुवा दिदीबहिनीहरूले विशेष भूमिका निर्वाह गरिदिनु भएको छ। यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आत्मनिर्भर आमा समूह विकास केन्द्र नेपाल गैँडाकोट नगरपालिका 1 नवलपरासीबाट पनि आदरणीय महिला दिदीबहिनीहरू दाजुभाइहरूले यो शोभायात्रामा सहभागी भई यो चौथो गैँडाकोट महोत्सवलाई सफल बनाइदिनको लागि विशेष भूमिका निर्वाह गरिदिनु भएकोमा यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
तपाईँहरू अहिले सूर्यचन्द्र मिडिया खबर हेरिरहनु भएको छ।
एकैछिन गोविन्द सर, एकैछिन नवपारिजात टोल विकास संस्थालाई मैले एकैछिन रोकेँ। म सानो सूचना भन्न लागिरहेको छु। आदरणीय शोभायात्री सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सङ्घ संस्थाहरू गैँडाकोट नवलपरासी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो साथसाथै हामीले यहाँ शोभायात्रीहरूलाई पानीको र सुन्तलाको व्यवस्था, त्यहाँ मार्बल भनेर लेखेको स्टल छ, त्यहाँनिर गएर यहाँहरूले पानी र सुन्तला लिनका लागि पनि सादर अनुरोध गर्न चाहन्छु।
चौथो गैँडाकोट महोत्सवमा हात्तीद्वारा शोभायात्रा सुरु गरिएको थियो।
कृपया देखाएकोतिर त्यहाँनिर पानी छ, पानी भाइहरू त्यहाँ नछेकिदिनु होला त्यो पानी र सुन्तला पनि नछेकिदिनु होला। र हाम्रो शोभायात्रीहरू त्यहाँ गएर पानी र सुन्तला लिइदिनका लागि हामी सादर अनुरोध गर्न चाहन्छौँ। गोविन्दजी,
यो हाम्रो चौथो गैँडाकोट महोत्सव ऐतिहासिक रूपमा अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। भर्खर मात्र नवपारिजात टोल विकास संस्था एक्ले साल एवं नवपारिजात महिला समूह गैँडाकोट 2बाट यो हाम्रो शोभायात्रामा सहभागी भई यो काम हाम्रो कार्यक्रम सफल बनाइदिनको लागि अहम भूमिका निर्वाह गरिदिनु भएकोमा सम्पूर्ण महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
तपाईँहरू सूर्यचन्द्र मिडिया खबर हेरिरहनु भएको छ र यहाँ शोभायात्रा देख्न सक्नुहुनेछ।
त्यसै गरी गङ्गानगर टोल विकास संस्था एवं गङ्गानगर महिला समूह गैँडाकोट 2बाट यो आफ्नो यो भजन कीर्तनसहित यो शोभायात्रामा सहभागी भइदिनु भएकोमा सम्पूर्ण महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अघि नै मेघराज दाईले त्यसै गरी आदर्श टोल महिला समूह गैँडाकोट नगरपालिका वडा नम्बर 1बाट पनि आदरणीय महिला दिदीबहिनीहरू दाजुभाइहरू पनि यो हाम्रो कार्यक्रम स्थलमा आफ्नो ब्यानरसहित आइपुग्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो स्थलभित्र, यो कार्यक्रम स्थलभित्र यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
चौथो गैँडाकोट महोत्सव तपाईँहरू सूर्यचन्द्र मिडिया खबर मार्फत हेरिरहनु भएको छ।
त्यसै गरी
मलाई म श्री आदर्श टोल विकास संस्थालाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु र सिद्धिविनायकलाई एकैछिन रोक्न चाहन्छु। श्री आदर्श टोल विकास संस्था कृपया त्यहाँ पालै पालो आफ्नो समूहको नाम टिपाएर समूहको एकजना मात्रै अध्यक्ष वा प्रतिनिधि एकजना मात्रै गएर उहाँहरूले समूहको अध्यक्ष वा प्रतिनिधि जुन समूहको यहाँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो समूहको एकजना गएर आफ्नो समूहको नाम दर्ता गराएर टिकट लिइदिनु हुन, पास लिइदिनु हुनका लागि लक्ष्मण चापगाईजी हुनुहुन्छ, त्यहाँबाट पास लिइदिनको लागि अनुरोध गर्छु।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ शोभायात्रा गैँडाकोटको चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँले देखिरहनु भएको छ।
र सुन्तला र पानीका लागि माथिपट्टि मार्बल लेखेको छ, त्यहाँ हात्तीको पछाडिपट्टि त्यहाँ गएर सुन्तला र पानी लिइदिनु हुनका लागि।
व्यक्तित्वहरूको यहाँ सहभागिता रहेको छ।
तपाईँहरू अहिले सूर्यचन्द्र मिडिया खबर हेरिरहनु भएको छ।
यहाँहरूलाई यो शोभायात्रामा सहभागी भइदिनु भएकोमा हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँले देखिरहनु भएको छ।
त्यसै गरी जनकल्याण महिला समूह गैँडाकोट नगरपालिकाबाट पनि यो हाम्रो यो शोभायात्रामा सहभागी भई यो कार्यक्रमलाई सफल बनाइदिनको लागि आदरणीय महिला दिदीबहिनीहरू दाजुबाट पनि यो शोभायात्रामा सहभागी भई यो कार्यक्रमलाई सफल बनाउनको लागि अहम भूमिका निर्वाह गरिदिनु भएकोमा आदरणीय महिला दिदीबहिनी दाजुभाइलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
गोविन्दजी, यहाँहरू शोभायात्रामा उपस्थित सम्पूर्ण संस्थाहरूलाई हामीले एउटा प्रशंसा पत्र पनि हामीले वितरण गर्ने त्यो सर्टिफिकेट, फ्रेम सहितको सर्टिफिकेट हामी व्यवस्था गरेका छौँ। र यो प्रशंसा पत्र, यो सर्टिफिकेट हामीले यहाँबाट अहिले सबैलाई वितरण गर्न थाल्यौँ भने हाम्रो औपचारिक कार्यक्रमलाई अति ढिला हुने हुँदा यहाँहरूले यो महोत्सव चल्ने दिन अथवा माघको 10 गतेसम्म यहाँहरूले जतिखेर पनि सचिवालयमा आएर त्यो प्रशंसा पत्र, त्यो फ्रेम लगिदिनु हुनका लागि अनुरोध।
यात्रामा सहभागी हुनुभएको छ। यहाँहरू सबैप्रति हामी कृतज्ञ छौँ, सबैप्रति हामी हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छौँ।
आदरणीय आमाहरू, यो यहाँहरूले हातमा लिएको यो कलश यस मञ्चमा शोभा दिने भएको हुँदा यस मञ्चको अग्रभागमा ल्याएर यो कलश राखिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
त्यसै गरी नवदुर्गा टोल महिला समूह गैँडाकोट नगरपालिका वडा नम्बर 1बाट आदरणीय महिला दिदीबहिनीहरू दाजुभाइहरू यहाँ त्यो भजन कीर्तनसहित प्रवेश गर्नुभएको छ। यहाँलाई पनि हामी 5बाट पनि यो शोभायात्रामा सहभागी भई हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि विशेष भूमिका निर्वाह
धारापानी टोल विकास संस्था
तपाईँले देख्न सक्नुहुनेछ चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँले देखिरहनु भएको छ।
शोभायात्रामा सहभागी भई
पञ्चेबाजासहित शोभायात्रा आइरहेको छ।
भूमिका निर्वाह गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी नेपाल पूर्व प्रहरी सङ्गठन नगर समिति गैँडाकोट नवलपरासी पूर्वबाट पनि आदरणीय दाजुभाइहरू यहाँ सहभागी हुनुभएको छ। यो कार्यक्रमलाई आफ्नै कार्यक्रम सम्झेर यहाँहरू यति धेरैजना उपस्थित हुनुभएको छ। हामी सबैप्रति कृतज्ञ छौँ। यहाँहरू सबैप्रति हामी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कुसुमनगर महिला सङ्घ समूह, कुसुमनगर महिला समूह गैँडाकोट 5बाट पनि शोभायात्राका लागि उपस्थिति जनाउनु भएको छ। हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। मैले एकैछिन हाम्रो
चौथो गैँडाकोट महोत्सव 2082 को शोभायात्रा आज पौष 27 गते तपाईँले देखिरहनु भएको छ।
हाम्रो पानीको र सुन्तलाको व्यवस्था यतापट्टि मार्बल लेखेको छ, जुन मैले हात हलाएको छु, त्यहाँनिर उपलब्ध छ। पानी र सुन्तला लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र हामीले प्रत्येक समूहलाई समूहको सङ्ख्याको आधारमा टिकटको व्यवस्था गरेका छौँ। हाम्रो यो म सफा सुग्घर गरिराखेको छु। दोस्रो भागमा हाम्रो र लक्ष्मण चापगाईज्यू उपस्थित हुनुहुन्छ। उहाँहरूले पास दिइराख्नु भएको छ। यहाँ समूहको एकजना प्रतिनिधि गएर पास लिइदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु।
चौथो गैँडाकोट महोत्सव तपाईँले देखिरहनु भएको छ। करिब करिब 1000 भन्दा बढी शोभायात्रामा सहभागी हुनुभएको रहेछ।
यहाँ हामीले देखिरहेका छौँ विभिन्न समूहका र्यालीहरू आइरहेको छ।
समूह लक्ष्मीनारायण मुक्तिनाथ मन्दिरबाट भजनसहित उपस्थित हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी आभारी छौँ यहाँहरूप्रति। यहाँहरूले गर्नुभएको छ। हामी यत्रो दूरी पार गरेर आएका छौँ, यो हामीले बुझेका छौँ र यहाँहरूलाई तिर्खाउनु भएको होला। हामीले मैले हात उठाएको छु, यो हातको अगाडिपट्टि मार्बल भनेर स्टल छ, त्यो स्टलमा पानीको र सुन्तलाको व्यवस्था छ। यहाँहरू त्यहाँ गएर पानी र सुन्तला लिइदिनु हुनका लागि सादर अनुरोध गर्न चाहन्छौँ। र साथसाथै हामीले यहाँहरूलाई यो
हाम्रो यो कार्यक्रम स्थलमा वैकुण्ठ नगर टोल विकास संस्था तथा वैकुण्ठ नगर महिला समूहका आदरणीय महिला दिदीबहिनीहरू, दाजुभाइहरू हाम्रो यो शोभायात्रामा सरिक भई भर्खर कार्यक्रम स्थलमा प्रवेश गर्नुभएको छ।
हाम्रो कार्यक्रम अलिकति ढिलो हुने हुँदा यहाँहरू कृपया मञ्चमै आएर बसिदिनु हुनका लागि सादर अनुरोध गर्न चाहन्छौँ।
भर्खरै मात्र हाम्रो यो परिसरभित्र मातृभूमि टोल विकास संस्था तथा मातृभूमि महिला कृषि समूह हाम्रो यो शोभायात्रा कार्यक्रममा सहभागिता जनाई भर्खरै यहाँ प्रवेश गर्नुभएको छ। आफ्नो टोलको ब्यानर लगाएर यहाँ प्रवेश गर्नुभएको छ। सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजुभाइहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले भजन कीर्तनसहित यो कार्यक्रम स्थलमा सहभागिता जनाउनु भएकोमा सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भर्खर मात्र महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड गैडाकोट नगरपालिका वडा नम्बर 5बाट यो शोभायात्रा कार्यक्रममा सरिक भई आफ्नो संस्थाको ड्रेससहित आफ्नो पहिचानसहित उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यसै गरी ठकुरी कल्याण समाज गैडाकोट इकाइ नगरपालिकाबाट उपस्थित हुनुभएको छ। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। ठकुरी कल्याण समाज एउटै ड्रेसमा उपस्थित हुनुभएको छ। यहाँहरू अगाडि बढिदिनु होला कृपया। क्यामेराम्यान भाइ, यो नरोकिदिनु होला, यो र्यालीलाई नरोकिदिनु होला, अगाडि बढिदिनु होला। पछाडि धेरै लामो र्याली छ। यो अगाडि यो एकैछिन तपाईँहरू एकजना मात्र संस्थाको एकजना दिनु होला, अगाडि बढ्नका लागि मैले आग्रह गरेँ। त्यसै गरी धौलागिरी टोल यहाँ अगाडि बढिदिनु होला। धौलागिरी टोल विकास संस्था गैडाकोट वार्ड नम्बर 2बाट आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। धौलागिरी टोल विकास संस्था गैडाकोट अगाडि बढिदिनु होला कृपया।
तपाईँले चौथो गैडाकोट महोत्सव 2082 को शोभायात्रा देखिरहनु भएको छ। चौथो गैडाकोट महोत्सव 2082 तपाईँहरूले सुरचन्द्र मिडियाहरू मार्फत शोभायात्रा देखिरहनु भएको छ।
चौथो गैडाकोट महोत्सव 2082 को शोभायात्रा तपाईँलाई देखाइरहेका छौँ।
ल भिड नगरौँ है, भिड नगरौँ।